म जाने ल।
साह्रो जग्गा आउँदैछ भए टेमी नापोबा तिमीलाई गई।
ल।
लगान दिने नापोबा।
मम राम्रोसँग बस्नु ल।
यहाँ ढिलो फोन लले कहिले कहिले यहाँ ला खामना हाला पनि।
अब कसले गर्छ, बिजी भए हुन्छ बेसरी अनि।
कहिले कहिले बङ्गाल।
ल।
के गर्ने?
ल।
त्यतिखेर त खामै युतो बरो खामै युतो खामा भन्दा भन्दा।
खला बुवा। बुवा अब त्यस्तो त्यस्तै हो।
कपाल के बान्ने त्यो गुन्डा जस्तो के हो, के हो नागा के बान।
सबले मलाई यस्तै भन्छ।
गुन्डा जस्तो मान्छे सोझो छ, फेरि गुन्डा जस्तो।
ल, अब चाहिँ म यहाँ निस्केको है।
अनि पो अर्कोले ठोक्नु हुँदैन क्या।
यो चाहिँ बुवाको बाइक हो, यो बाइकमा जानु पऱ्यो अब। ल मम, गएँ ल। बाइक पनि यहीँ आएर बन्द भयो ठ्याक्कै गुम्बाकै अगाडि। एउटा फेरि ब्याट्री डाउन भयो कि यसको। चिसोले क्या लास्ट टाइम ठ्याक्कै गुम्बा अगाडि बन्द भइरहेको। ल गाइज है, अहिले चाहिँ हामी यता हेटौँडा साइडमा छौँ र यता चाहिँ म पहिला प्रनिसासँग आउने गर्थेँ यता यो एरियामा। हामी पहिला त्यहाँ बस्ने गर्थ्यौँ नानासँग है, नाना, प्रनिसा, म, बाबु। अनि ठ्याक्कै त्यो पल याद आयो कि यस्तो अप्ठ्यारो लाग्यो भने मलाई, अनि चिसो पनि लाग्यो। बेस जाडो छ, घाम चर्क्यो, तर यो हात चाहिँ पुरै काटेको कि, त्यही भएर अलिकति हात उ गर्न बसेको। ठ्याक्कै यहीँ आएर रोकेँ म। अनि ठ्याक्कै यहाँ पुरानो झल्कोहरू याद आयो कि है, अब पहिलाको म्यादीको बेलाको एक पलहरू चाहिँ याद आयो। र यो बाइकले नि हल्का जर्क त हानेको, किन हानेको त्यो चाहिँ थाहा छैन मलाई। सायद सिसी कम भएर हो कि धेरै राइड गरेर हो। हुन त भर्खर घरबाट यहाँसम्म आयो, हेटौँडासम्म है। म अब यहाँबाट हिँडेको, इन्जिन अलिक ताते जस्तो छ यसको। बरु यहीँ सेक्नुपर्छ क्या हात त तातो भयो। जस यो ठाउँको चाहिँ साह्रै याद आउँछ मलाई, खास गरी फर्स्ट टाइम प्रनिसासँग भेटेको, फर्स्ट टाइम यही घरमा गएको नि त म इन्ट्री गरेको। र गाइज, हाम्रो बाटो खाली भइसकेको छ, यता गाडी आउनु पनि छैन होला। अब म हिँडेको है। ल है, म चाहिँ यता मेडिकल कलेज आइपुगेँ, पुरानो मेडिकल कलेज यो रहेको छ। मेडिकल कलेज आउनु हुँदा म यहाँ पहिला नै अब बाजे बिरामी हुँदा, अहिले चाहिँ बुवा बिरामी हुनुभयो। अनि अङ्कल चाहिँ खै कता आउँदै हुनुहुन्छ भन्नुभयो के अरे, 2 नम्बरको वार्ड भने कि 2 नम्बर कोठा के भन्नुभयो, अलिक थाहा छैन। सो अङ्कल आएपछि बल्ल भेटघाट हुन्छ अब। अहिले चाहिँ म यहाँ बिमाको फार्मेसीमा छु है, यहाँ चाहिँ बिमाको कार्डबाट काम गर्दो रहेछ। ल, यत्रो झोलामा दबाई चाहिँ। ल गाइस, म चाहिँ अहिले यो यता पारस बस पार्क साइडमा छु है। अनि यहाँ चाहिँ म अहिले चोकमा खडा छु। ज्वाइँ चाहिँ आउँदै हुनुहुन्छ पालो गर्नलाई। मलाई ढाड एकदम दुखिरहेको कि, खप्पी नसहनु भयो। यो पहिला भर्याङमा लडेको ठाउँ चाहिँ यस्तो चस्किरह, त्यो कारणले गर्दाखेरि चाहिँ मैले ज्वाइँलाई बोलाएको छु। ज्वाइँ आउँदै हुनुहुन्छ। ज्वाइँले एकछिन पालो गरेर म यस्तो थेरापी गरेर अनि घर गएर यताउता गरेर आउनु पर्यो। ल गाइज है, हामीहरू चाहिँ यहाँ मम्मी आइसकेको छ, हामी चाहिँ मम्मीलाई भेट्न जाँदैछौँ। यहाँ पछाडि चाहिँ ज्वाइँ बहिनीहरू आउँदै हुनुहुन्छ। ल गाइज है, यो चाहिँ हाम्रो सुत्ने व्यवस्था है। यता चाहिँ होलसेलमा सुतिसकेको छन् है। यता चाहिँ यो वाला चाहिँ हाम्रो लाइन हो कि, यता आइसियुको भइहाल्यो, यताको उतै होला है। अब चाहिँ यसरी यसरी नै सुत्नुपर्ने भयो है। के छ दाइ? ठिक छ? ल, हाम्रो व्यवस्था यहाँ भयो अब। ल गाइज है, हामीहरू चाहिँ यहाँ पल्टिसक्यौँ यसरी है। म चाहिँ छेउमा बस्नु लाग्यो किनभने त्यो नजिक छ कि। अनि चाहिँ हाम्रो आधा खुट्टा चाहिँ बाहिर जान्छ है, किनकि हामी लामो हो नि त। यस्तो टाइपको। अहिले त हुन त म अलि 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 छड्के सुतेँ हो, सिधा सिधा त खुट्टा त पुग्ने होला। राति घुर्ने बानी छ भन्छ है मम्मीहरूले, अब झाडु पार्ने भयो।
सकभर म सुत्दिनँ होला,